आज शुक्रबारको दिन, आजको दिन भिडन्त पनि डराउने स्थिति देखिएको छ, महाभिडन्त हुँदैछ। एउटा फिल्म फेरि थपिएको छ आजको दिनदेखि, धागो फिल्म, सुरक्षा पन्तको खुङ्खार फिल्म धागो थपिसकेको छ। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका चलचित्र यता मन बिनाको धन र जारी दुईको पनि टकराव चलिरहेको छ। खुङ्खार भिडन्त भइरहेको छ। आजको दिनमा 8 दिनमा आइपुग्दा के कस्तो छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। त्यसै गरी पराणको अवस्था के छ? पराण 15 दिनमा आइसक्यो। आज पनि त्यसले यस्तो धमाका गर्दैछ कि आमामामा सबको सातो लान सकिने सम्भावना देखिएको छ। त्यसै गरी जेरी अन टपको स्थिति के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र धागोबाट। धागो आज लाग्ने फिल्म, नयाँ फिल्म के छ? धागो बवाल गर्नेवाला छ, राको बाल्नेवाला छ, पराणको जारी दुईको सातो पुत्लो लानेवाला छ अथवा आफ्नै सातो जाने अवस्था छ
यस्तो छ कि सर, 90% दर्शकलाई हलमा धागो लाग्छ भनेर थाहै छैन।
है?
90% हलमा फिल्म लाग्छ लाग्छ छैन केही पनि थाहा छैन होइन। प्रचार प्रसारै नगरिकन फिल्म चल्छ। ट्रेलर हेर्दाखेरि फिल्म बबाल होला जस्तो लाग्थ्यो कि, तर खै त हलमा होइन न सोच पाएको छ न त दर्शकहरूले चाल पाएका छन् फिल्म लाग्छ भनेर। यो फिल्म त रिलिजको पहिलो दिनमै चिलिम फर्किने अवस्था देखियो।
अच्छा,
कन्टेन्ट बबाल छ जस्तो लाग्छ कि मलाई। म पनि हेर्न जान्छु भनेको अब बिहानमा सोच्नै रहन्छ। गाह्रो छ, गाह्रो छ। अब के गर्ने, नेपाली चलचित्र क्षेत्रमा टिक्न भयङ्कर गाह्रो छ कि। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले आज रिलिजको पहिलो दिनमै 2-3 लाख कमाउन नि गाह्रो हुने सङ्केत देखिएको छ। यो मैले भनेको होइन, एडभान्स बुकिङले बताउँछ। तपाईँ र म मिलेर बुकिङको भिडियो हेरौँ है त।
Okay sir,
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। धागो हेर्नु त, भक्तपुरमा एउटा खाली हल्का फुल्का रातो देखियो, सिटी स्क्वायरमा एउटा खाली, सिभिल मलमा एउटा खल्लु, लाभी मलमा एउटा खल्लु।
सेतो,
ए आमा, यस्तो पाराले नि हुन्छ यार।
what is this?
बुटोलमा हेरौँ, बुटोलमा धागो त साँच्चै नै चुँडिएला जस्तो हो यार। नेपालगञ्जमा हेर्नु है, धागोले के रेख,
त्यो एक लाइन पनि फेरि बुकिङ हो नि सर, के अरे रिजर्भ हो नि सर, त्यो जहिले पनि थाहा
खोइ के हो के हो यार, केही बुझ्न सक्दिनँ। यामा सेतै आँखा पल्टायो त यार है।
नेपालगञ्जमा
नेपालगञ्जमा नि नाराघाटमा हेरौँ,
है। ओ my God है,
सेतै आँखा पल्टायो यार। होइन भन्न सकिन्न नि त यार, यसको कन्टेन्टमा दम छ भने त यसले त परानको रेकर्ड तोड्न सक्छ नि त, तर किन हेला हेर्ने।
ए अँ हेला त अर्न भएन सर,
ल हेर्नुहोस्, यहाँ अलिअलि राता आँखा पल्टाएको छ होइन, नत्र प्रायः जसो सेतै आँखा पल्टाएको
के थाहा यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ कि।
त्यो भन्न सकिन्न। ग्यारेन्टी के कुराको छ र?
तपाईँले त फेरि जुन फिल्मलाई पनि त्यस्तै भन्दै हुनुहुन्छ।
होइन, जुन फिल्मलाई भन्दा पनि अर्ग्यानिक फिल्महरूले हो नि त सर त्यस्तो गर्ने। दमौलीमा हेर्नुहोस्,
अच्छा, दमौलीमा पनि सोच रहेछ एउटा है,
खै त केही पनि छैन,
दिउँसो रहेछ, हामी हेर्न गइहाल आज।
अब के गर्ने। ल हेर्नुहोस् सिटरीमा कस्तो छ है। ल हेर्नुहोस्, सेतो हो वीरगन्ज,
ल सेतो आई वीरगन्जले धागोलाई पत्याएन
पत्याएन, धागो जोडिन्छ भनिसकेको छ।
तेरिका।
ट्रेडमल छैन, खाली छ।
पोखरामा कस्तो छ? आई पोखरामा त बवाल हुनुपर्ने होइन।
ल हेर्नुहोस्, बवाल हुनुपर्ने हो, तर यो अवस्थालाई हेर्दाखेरि फिल्मले होइन 2-3 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु ऐया ऐया भएको छ। फिल्मले सेतै आँखा पल्टाएको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको बारेमा। ल भन्नुहोस्, मन बिनाको धनले सेतो आँखा पल्टाएको छ, रातो आँखा पल्टाएको छ, अथवा बवाल राको बालेको छ, उकालो चढ्दैछ अथवा ओह्रालो चढ्दैछ? ल भन्नुहोस्।
होइन, रिलिजको सुरु दिनमा त यसलाई नि सेतो आँखा पल्टाउने बनाएका थिए है, बुझ्नुभयो नि फिल्म वितरकहरूले, किनकि फिल्मलाई सोच्नै छैन, केही पनि छैन। तर बिस्तारै आफ्नै दममा यो फिल्म अगाडि बढेर अहिले जस ठिकठाकै कलेक्सन गरिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 1 करोड 40 देखि 50 लाखसम्मको ग्रोस कलेक्सन भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ होइन, भिडियोले आफै भन्छ मैले के गर्ने गर्दैन।
Okay sir,
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ।
मन बिनाको धन,
ल हेर्नुहोस्, धन बिनाको मन, मन बिनाको धन, धन बिनाको मन।
धनसहितको मन चाहिँ सर हुन्न
होइन, धनसहितको मन त हुँदै हुन्न, कि धन हुन्छ कि मन हुन्छ के, दुइटै भगवान्ले दिन्न नि त,
होइन, कोही कोहीमा दिन्छ नि भगवान्ले त कोही कोहीलाई त,
होइन दिन्न नि यार।
त्यस्तो भन्नुहुन्न नि सर।
त्यस्तो होइन नि, अन्धोले तपाईँको यसरी छामेर 100 रुपियाँको नोट पत्ता लगाउँछ, हामीले सकिन्न नि त, किन भन्दा हामीहरू आँखा छ। अन्धोलाई किन हुन्छ भन्दा त्यो भगवान्ले एउटा दिएको ट्यालेन्ट हो कि होइन।
ल हेर्नुहोस्,
ऐया बवाल हो।
बवाल हो नि, मन बिनाको धन, धन बिनाको मन, तर दुइटै चिज चाहिँ नहुने कि होइन, के गर्ने र। ल हेर्नुहोस् है,
मन बिनाको धनलाई चाहिँ के भयो त?
मन बिनाको धन राम्रै छ सर, बुकिङ ठिकठाकै देखिएको छ होइन, राम्रै छ, यतिकोलाई हामीले राम्रै मान्नुपर्छ, बुझ्नुभयो नि। ल हेर्नुहोस् यार, तहल्कै भन्न सक्ने अवस्था त होइन, तर पनि पिकअप लिएछ भन्न सक्ने यसलाई, बुझ्नुभयो नि, पिकअप चाहिँ राम्रै लिएछ भन्न सकिन्छ कि।
तहल्का त होइन है, है। तर खतरनाक चाहिँ भन्न मिल्दैन।
खतरनाक त भन्न अलि मिल्दैन सर, खतरनाकै भन्यो भने त फेरि हाँस्छन् मान्छेहरू, धेरै नै डेन्जर छ खतरनाकै छ भनेर फुइलाउनु त भएन नि त, तर फिल्मले पिकअप लिएको छ कि। एउटा के हो भन्दा हिट हुने दौडानमा चाहिँ छ,
अच्छा,
देश दौडा भन्छ नि हो त्यस्तै कि, लगभग 2 करोड।
कति बजेट छ यसको?
अब हिट हुनका लागि अब अझै दुःख त गर्नुपर्छ होइन, तर पनि असम्भव भन्ने त छैन नि त, सम्भव त छ नि।
सही हो, सही हो, सही हो।
वीरगन्ज
आज त हिजोभन्दा अलिक घटेछ यार,
होइन, आज घट्छ अहिले, तर बेलुका बढ्छ कि, 1 बजेपछि हो कि सर धमाका उनीहरूको जहिले नि। ल हेर्नुहोस्
यस्तो देखिएको छ है। कति कमाउला आज?
यस्तो छ भने चाहिँ अब त्यही हो सर, 10-15 लाखको कलेक्सन गर्छ होला आज, एकदमै बवाल गर्न सक्ने अवस्था त छैन, तर असली धमाका कहिले हुन्छ भन्दा भोलिको दिनमा थर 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 हल्लिन्छ नेपाली चलचित्र क्षेत्र।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर जारी 2 को बारेमा। ल भन्नु, जारी 2 ले के गर्दैछ?
यस्तो छ कि सर, जारी 2 पनि यति बेला बक्स अफिसमा धमाका बचाएको छ है, विशेष गरी 15 मिनटको क्लिप हालेपछि अहिले चाहिँ केही हुन्छ है, यो फिल्मभित्र केही न केही गुदी छ है भनेर मान्छेहरू उर्लिएका छन् फेरि, बुझ्नुभयो नि।
अच्छा,
रिलिजको पहिलो दिन र दोस्रो दिन बबाल गरेको थियो होइन, आइतबारबाट चलचित्रको अलिकति कलेक्सनमा भारी गिरावट आएको थियो। निर्माण टिमले नै ए बाबा यो के भयो त नि, बबाल फिल्म बनाएका छौँ, यो के भइरहेको छ भनेको त क्लाइमेक्स अलिकति मन नपरेको रहेछ, लौ जा त भनेर थपिदिए 15 मिनटको।
तर फर्स्ट टाइम देखियो यार यस्तो है,
नेपाली फिल्ममा कहिलेकाहीँ हुन्छ यस्तो होइन,
फर्स्ट टाइम देखेँ मैले त यार यसरी फिल्ममा चाहिँ पछि क्लिप थपेर फेरि त्यसमा चाहिँ अझै लम्ब्याएको फिल्म
होइन हुन्छ, प्रायः विदेशी फिल्ममा नि हुन्छ होइन, कहिलेकाहीँ होइन, नेपाली फिल्ममा नि हुन्छ कहिलेकाहीँ, कहिले काट्छन् कहिले थप्छन् होइन, अब यो चल्दै जान्छ।
होइन, नेपाली फिल्ममा के।
तर यस थपेपछि फिल्म अलिकति हेर्न लायक छ, बबालै छ होइन, पहिलाको भन्दा धेरै नै राम्रो छ भन्ने सुनिएको छ है। मैले नि हेरेको त छैन होइन, अब 15 मिनटको क्लिपकै लागि के हलमा जानु भनेर मैले गइनँ कि खासै फिल्म हेर्न होइन, अब त्यसको लागि नि फेरि छुट्टै समय निकाल्नुपर्छ होइन। त्यही भएर पनि जस यो फिल्मले अब राम्रो गर्ने सङ्केत देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोड 30 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
यस,
आज कस्तो छ, धमाका छ कि छैन, 15 मिनटले काम गर्यो कि गरेन त्यो हेरौँ है त।
लो देखाउनुहोस्
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्तपुरमा, हेर्नु त, ए आमा होइन के हो, होइन 15 मिनटको क्लिपले काम गरेन कि के हो आमा, what is this,
के हो सर, भत्तै घटेछ त। What is this? के भयो सर?
के भयो यार यस्तो लम्फु पो भन्छ त पारा त।
लम्फु फिल्म लम्फु हो?
किन होइन, फिल्म त बवाल हो, तर पारा लम्फु भयो क्या, पारा लम्फु फिल्म त डेन्जर हो नि।
ए पारा लम्फु।
मैले हेरेको यो फिल्मको दुधका दुध पानीका पानी रिभ्यू दिएको होइन, अब त्यति बेला नि मैले भनेको हो जारीको जस्तो चाहिँ अब अलिकति हुन गाह्रो छ, तर पनि यो फिल्मलाई हिट सुपर हिट होइन ब्लकबस्टरसम्म 10 करोडसम्म कमाउनका लागि कसैले रोक्न सक्दैन भनेकै हो कि, अवस्था त्यस्तै देखियो।
10 करोड कमाउला त,
लगभग 10 करोड त कमाउनु पर्ने यार यतिको फिल्मले, अब यो पाराले त 10 करोड कमाउन अलिक गाह्रो हुने सङ्केत देखियो कि,
हिट चाहिँ हुन्छ, त्यही हो।
हिट चाहिँ हुन्छ,
ठिकै छ, निर्माण टिमलाई घाटा लाग्दै भयो।
घाटा त कुनै हालतमा लाग्दैन। दया र मिरुन्नालाई राखेपछि त्यहाँ घाटाको घ पनि आउँदैन कि, बुझ्नुभयो नि।
जारी है तपाईँको
जारी उस्तै पर यहाँ पार्ट 3 आए पनि यत्तिकै नै हचुवामा हेरिदिन्छन् मान्छेहरूले।
पार्ट 3 जारी 3
पार्ट 3 जारी 3, तर प्लिज जारी 3 बनाउँदाखेरि होइन, विशेष गरी उपेन्द्र सुब्बाले यो बुढाबुढीको झगडा बाहेक यी द्वन्द्वकालका यी दुनियाँ हचुवा यी गफहरू चाहिँ नलाए हुन्छ यार, झ्याउलाउने कि होइन। द्वन्द्वकालको राखेर मलाई अलि अल्छी लागेको कि मान्छेहरूले सबैले त्यही लगाएर रहेछ,
होइन, माओवादीको कथा खासै मन पर्दैन कि मान्छेलाई।
ह्या झ्याउ लाग्ने होइन र।
हो, झ्याउ लाग्छ क्या साँच्चै नै, किनभने यो राजनीतिक दल पार्टी यस्ताका कुराहरू।
एक यो बितेको दुःख फेरि सम्झिने के, एक जमानामा भोगेको थियो नि त हामीले पनि होइन र, त्यो दुःखलाई फेरि सम्झिने के, दिगदार लाग्दो होइन। त्यही भएर यो बुढाबुढीको झगडा हेर्दा कति मजा आउँछ यार होइन, त्यही ठिक छ के बरु।
माओवादी आएपछि तपाईँलाई झ्याउ लाग्यो।
माओवादी आसी त अनि झ्याउलाहाल्छ नि यार होइन।
सिजी मल के हो सर?
होइन यस्तो हो, बिर्तामोड
कामरेड चाहिँ को अरे सर? रिचा शर्मा।
कामरेड रिचा शर्मा। लिम्बुनी कडा हुन्छ नि, कडा हुन्छ नि, लिम्बुनी कडा रे,
लिम्बुनी मान्छे कडा हुन्छ नि त
लिम्बुनी काटिसकेपछि काट्छु भन्छन् रे, त्यो त राइनीले हो होइन, काटिसकेपछि काट्छु भन्छन् रे कि।
है।
हुन त यस्तो हो, अब रिस भन्ने कुरा जसको नि हुन्छ होइन र,
रिसासी
रिसासी अब त्यस्तै हो मान्छेको जात होइन।
मान्छेले आँखा देख्दैन, त्यही हो। फिल्मको के छ भन्नुहोस् के,
फिल्म ठिक छ।
अलिकति घटेको के हो यार? भारतीय फिल्मले के भन्ला अब?
भारतीय फिल्म त अरे बापरे ये नेपाल में बहुत डेंजर डेंजर फिल्म है, इसके सामने में नहीं जाएगा नहीं जाएगा नहीं जाएगा।
है होइन होइन, अब त यसका क्रेज घट गया अब जाएगा भन्ला जस्तो छ।
कहाँ क्रेज घट्ने, यहाँ परानको त्यस्तो छ, जारीको त्यस्तै छ, हल्का पो घटेको त, 70 त कहाँ भयो त नि।
अब यहाँ धागोले आगो बाल्ला जस्तो छ।
धागोले त खै धागो यहाँ केही गर्दैन। अहिले धमाका मचाउने भने केही जारी, मनबिनाको धन अनि त्यसपछि परान, यी तिनवटा हुन्। यी तिनवटासँग भारतीय फिल्म भिड्न आयो भने न्याकिहाल्छन्।
अच्छा
ल हेर्नुहोस् है, पोखरा,
है,
पोखरा ट्रेडमल
पोखरामा त एउटा सो छ त यार, किन हो यस्तो पनि हुन्छ सर यार?
होइन, सायद बिहानको थियो होला एउटा कि के छ कुनि।
होइन होइन, हेर्न त हामीले 10 बजी हेरेको होइन, सायद बिहान एउटा थियो होला। तर यार कहाँ यार 5-6 वटा सो त हुनुपर्ने हो, आज कति गर्ला?
आज त त्यही हो सर, यो फिल्मको त्यही 20-25 लाखको कलेक्सन होला, त्यहाँभन्दा माथि त मैले हुन नसक्ने अवस्था प्रष्टै देखेँ।
सही हो, अझ राम्रो गरोस्, साथ सपोर्ट दिन नबिर्सिनु होला, किनभने फिल्म चाहिँ राम्रो छ होइन त सर? ओके, अब हामी चर्चा गर्छौँ तर पराणको बारेमा। ल भन्नुहोस्, पराणको के छ? पराणले सबैको पराण फुस्काएको छ अथवा छैन?
ए परानको धमाका यस्तो भएको छ कि नेपाल पुरै परानमय भएको छ। नेपालमा होइन, परानले धमाका मचाएको देखेर नेपाली चलचित्र क्षेत्रमै भूकम्प आएको छ कि यामा परान यामा परान भनेका छन् सबले। ए पहिला पहिला नचल्दाखेरि शुभकामना पनि नदिने मान्छेले अहिले चाहिँ परानले डेन्जर गरे ह भनेर पुरा फेसबुकमा यति लामा लामा स्ट्याटस हानेका छन्।
स्ट्याटसहरू लेख्न थालिसक्यो
जुन फिल्म हलमा सुरुमा लाग्दाखेरि यो फिल्मले राम्रो गरोस् भनेर शुभकामना पनि दिन सकेका थिएनन्, तिनैले अहिले यति लामा लामा स्ट्याटस हालेर डेन्जर भनेका छन्।
भनेपछि बलेको आगो तापिने रहेछ।
सबैले बलेको आगो ताप्ने भयो त, बुझ्नुभयो नि होइन? जो जिता वही सिकन्दर, जो हारा वही बाँदरका बच्चा, बुझ्नुभयो नि? भनेपछि यस्तो छ अवस्था होइन। जो ठिक छ, परानले धमाका गर्यो, सबको मुखमा टेप लगाइदियो, परानले बवाल गर्यो, हलवालाहरूले पनि विश्वास गरेका थिएनन्। अब हलवालाहरूले पनि विश्वास गर्न बाध्य छन्, किन भन्दा उनीहरू पनि वर्षभरि नेपाली चलचित्रै चलाएर हल चलाउनु पर्ने रहेछ। भारतीय फिल्म भनेका फुस्सा आयो गयो, हात्ती आयो हात्ती आयो फुस्सा होइन। नेपाली फिल्मले चल्ने त हो नि वर्षभरि। लौ त भारतीय फिल्मले धानिदियोस् त हल वर्षभरि।
अच्छा
अजय देवगणले आएर धान्छ कि अक्षय कुमारले आएर धान्छ कि, हेरौँ त कसले धान्दो रहेछ। धान्ने भनेको नेपाली फिल्मले नै हो है, त्यो कुनै दुई मत छैन। तर हेला पनि नेपाली फिल्मलाई गरिन्छ, बुझ्नुभयो नि? अब यस्तै छ नेपालको पारा, नेपालमा जे गरे नि हुन्छ होइन र, नेपाल भनेको यस्तै हो। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने, जोड्ने हो भने लगभग 6 करोड 80 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने निर्माण टिमले दिएको डाटालाई हेर्ने हो भने 7 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
यस,
धमाका भएको छ, आगो भएको छ। आज कस्तो छ भिडियो हेरौँ है त।
लो देखाउनुहोस्।
आमै भक्तपुरमा हेरौँ है, ये आमा डेन्जर। काठमाडौँ त पुरा हल्लिएको छ यार, ये आमा थर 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 थर
अच्छा, भक्तपुर त लास्टै छ त है।
डेन्जर हो। ल हेर्नुहोस्
के हो साइन्स सेन्टरमा
कडा के के अधिकारी होइन, अञ्जना बराइलीको नि यस चम्कियो यार, भाग्य यार है, भाग्य चम्कियो यार।
भाग्य चम्को।
लोदर लगाइरहेको थियो लगातार फिल्म नचलेर है,
82 सालमा त उनीहरूको पनि चल्नै गाह्रो भएको थियो।
लोदर रहेको थियो नि त। अनि झन् के के अधिकारीको त लगातार दुईवटा फिल्म गयो नि त होइन। अञ्जना बराइलीको पनि सोलो फिल्म नि गएछ, जस्तो खेले नि गएछ होइन। यस अहिले चाहिँ बबाल गऱ्यो। एक्टिङ त डेन्जर गर्छ नि फेरि दुइटैले, अञ्जना र के के त दुइटै डेन्जर हुन् कि एक्टिङमा त, किडा हुन् कि किडा,
एक्टिङको त कहाँ उनीहरू त एक्टिङको त खुङखार हो नि, खुङखार खेलाडी।
एक्टिङ खतरा गर्छन्।
के हो सर, बुकिङ त राखेकै छ त यार।
ए सर कुरै नगर्नुहोस् कि यो त पुरै रातो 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 रातो, जता हेऱ्यो नि रातो। ए बा सेतो पनि देख्न पाउन भनेको बल्ल सेतो देखियो। ल हेर्नुहोस् यस्तो अवस्था छ। बुटवलमा हेरौँ, बुटवलमा पराण ल हेर्नुहोस्, ल हेर्नुहोस्, खतरा। नेपालगञ्ज,
खुङखार
खुङखाड
आगो
हल्का छ है, बबालै छ यहाँ पनि, हल्का होइन धेरै छ।
होइन, तर नेपालगञ्जमा अलिकति कम भएको छ यार, किन हो
नेपालगञ्जमा यो सिने रोयलमा बवाल छ कि सर, त्यो डेन्जर रहेछ कि काठमाडौँको भन्दा पनि डेन्जर छ कि त्यो हल त, सिने रोयल त काठमाडौँ पनि त्यत्तिको हल छैन अरे।
है?
नेपालगञ्जमा जुन सिने रोयल छ नि त्यस्तो हल काठमाडौँमा पनि छैन अरे भनेपछि सबै त्यहीँ जाँदा रहेछन् कि हेर्न।
सिभिल मल भन्दा नि बाबा
ए तपाईँको काठमाडौँमा पनि त्यस्तो छैन भन्ने सुनेको थिएँ मैले, अब हो होइन त्यो त राम जाने हाम क्या जाने होइन, तर पनि वीरगञ्ज के अरे नेपालगञ्जतिरको मान्छेहरूले यसो कमेन्ट गरेर कस्तो छ सिने रोयल।
थेत नाराघाटमा त डेन्जर थियो त बुकिङ है,
नाराघाट भनेको त होइन यस्तो ठाउँ हो जहाँ बबाल फिल्म लाग्यो भने धुलो पार्छ, हिलो पार्छ, डेन्जर हो नि त नि।
हिलाडाला।
ए खुल्जा
तपाईँले यार के गर्नुभयो?
नेटै के हो के हो यार, यो खल्ती एप हेरेको लास्टै कछुवा भन्दा पनि स्लो भयो, बुकिङ लिने 1 घन्टा लाउनु भयो एउटा, आ घुम्या घुम्या, त्यही भएर अनि मैले केएफएक्सबाट लिएको कि।
ए
आमा खल्ती त सकिन्न यार, यस्तो स्लो पनि क्यार चलाउने हो,
कछुवा र खल्तीलाई दौडायो भने
कछुवाले जित्छ।
ऐया
दमौली
इटहरीमा त कडा छ त है
इटहरी भनेको दयाको एरियामै होइन हमला भयो कि त
करानले।
करानले
अच्छा
धमाका। वीरगञ्ज हेरौँ है, वीरगञ्ज पनि हल्लिएको हुनुपर्छ यहाँ, थर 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 थर।
रहेछ अलिकति।
पोखरा राइट ठिकै छ, अब के नै गर्न सकिन्छ र होइन। अब यो अवस्थालाई हेर्दाखेरि सर होइन आजको दिनमा नि लगभग लगभग 50 लाखको कलेक्सन हान्छ हान्छ, यसमा चाहिँ कुनै दुई मत छैन सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ जेरी अन टपको बारेमा। ल भन्नुहोस्, जेरी अन टपको के छ स्थिति?
यस्तो छ कि सर जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 11 करोड 88देखि 89-90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा
धमाका भएको छ, आगो भएको छ। आजको दिनमा पनि लगभग 3-4 लाख कलेक्सन हान्छ। यो चलचित्रको रफ्तार आफ्नै छ कि होइन, कोही आए पनि केही फरक पर्नेवाला छैन, आफ्नै रफ्तारमा दौडिरहेको छ पुरै।
रफ्तार
के मेगा स्टार भनेको मेगा स्टारै हुन् के, झुकेगा नै साला भन्ने अवस्था देखिएको छ।
रुकेगा नै।
सुयोग गुरुङ भनेको सुयोग गुरुङ नै हुन् भनेर प्रमाणित भएको छ। यो फिल्मको धमाका यहीँ रुक्नेवाला छैन, 51 दिन मनाएपछि बल्ल रुक्छ के।
देश विदेश त पुरै फाँडेको छ होइन?
क्या फाडेको छ, देश विदेशमा यस्तो हङ्गामा मचाएको छ कि हङ्गामै डरायो कि हङ्गामै।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
Bye.